आज हामी महोत्तरी गाउँपालिकाको समृद्धि विकासमा विशेष गरेर महोत्तरी गाउँपालिका हिजो कस्तो थियो, यहाँको गाउँपालिका अध्यक्षज्यू आएपछि कस्तो बनाउनु भयो, अझै राम्रो व्यवस्थित र यो भौतिक पूर्वाधार यो प्रशासनिक भवन पनि हिजो यो अवस्थामा थिएन, निर्माण भइसकेको थियो, तर यसलाई व्यवस्थापन गरेर सुचारू रूपमा चाहिँ जुन अहिले वर्तमान गाउँपालिका अध्यक्षले गर्नुभएको छ, त्यसको साथै विकास परिवर्तन समृद्धिको लागि हाम्रो प्रशासनबाट सर हुनुहुन्छ, उहाँले यहाँको विकास परिवर्तन समृद्धि यो एकदमै व्यवस्थित तरिकाले महोत्तरी जुन गाउँपालिका प्रशासनिक भवन गेटसहितको वालसहितको जुन बनाएको छ, यसको बारेमा विशेष कुराकानी गर्न गइरहेको छ। स्वागत छ सर हजुरलाई।
धन्यवाद सर।
हिजो तपाईँहरूले यो महोत्तरी जुन गाउँपालिका छ नि, कुन ठाउँमा कसरी सुचारू गरिराख्नु भएको थियो? अहिले त भव्य महलमा हुनुहुन्छ तपाईँहरू।
हो, हामीले सुरुमा महोत्तरी यो गाउँपालिका स्थापना हुँदा कालदेखि हामीले त्यो वडा कार्यालय थियो साबिकका गाविस भवन, त्यहाँबाट हामीले त्यसै भवनबाट हामीले गाउँपालिकाको सम्पूर्ण प्रशासनिक कार्यहरू त्यहाँबाट सञ्चालन गरेका थियौँ र एकदम सङ्कुचित अवस्थामा त्यहाँ भवनको, कोठाको, पार्किङको, शौचालयको अनेक किसिमको त्यहाँ अभाव थियो।
त्यस्तो यो पर सानोमा कतिको रमाइलो हुन्थ्यो त्यहाँ, यहाँ अहिले कतिको ठिक छ?
त्यो सानो घर रमाइलो त त्यहाँ ठिकै थियो, बजार त्यहाँ छ होइन, बजार त गर्दा अलिकति रमाइलो थियो, सेवामा थियो, सेवा त्यहाँ त्यहाँ धेरै त्यो भवनको पूर्वाधारको कारणले त्यो धेरै फरक छ, त्यो त आकाश पातालको फरक छ।
जनताको सेवामा चाहिँ सेवा पुगेन, अप्ठ्यारो भयो नि त, धेरै ठाउँमा एकै ठाउँ भयो। त्यो र यसमा कतिको फरक छ सर? यो भवन बनेपछि र त्यसमा कतिको फरक छ? कसरी फरक छ बताइदिनुहोस्।
यो भवन बनेपछि यहाँ हरेक शाखाहरू व्यवस्थित भएका छन्, सेवाग्राहीको हरूको लागि शौचालयहरू, महिला पुरुषका शौचालयहरू, बत्तीहरू, कम्पाउन्ड।
गेट कम्पाउन्ड छ, बल्ब बत्तीहरू छ होइन,
तर अहिले यो गाउँपालिका भवन अहिले पनि व्यवस्थित हुँदैछ। अहिले हामी पुरा प्रयास यसलाई हाम्रो गाउँपालिका अध्यक्षज्यूले यहाँ भवन सम्पूर्ण कार्यव्यवस्था यहाँ सञ्चालन गर्न सुरु गरेपछि त्यति बेलादेखि नै हाम्रो पुरा त्यो अहिले त बजेटको यहाँ पनि अभाव हुन्छ, बजेट पर्याप्त हुँदैन, विभिन्न किसिमको कार्यहरू गर्नुपर्ने हुन्छ।
बनाउनै बाँकी छ,
कृषकहरूको मेन यो कृषि प्रधान यो गाउँपालिका हो। यहाँ भनेको 80% जनता चाहिँ कृषिमा आधारित हो र यो गरिबीको हिसाबले पनि यो गाउँपालिका धेरै पछाडि परेका गाउँपालिका हुन्। अनि हाम्रो यहाँ गाउँपालिका अध्यक्षज्यू दिलीप कुमार पाण्डेज्यू निर्वाचित भएर आएदेखि त्यो कृषकहरूको लागि बोर्डिङ, धानहरूको सिँचाइको व्यवस्थाहरू एकदम राम्रो गर्नुभयो। यो बाटोहरू पनि उहाँ आएपछि सबै ग्रेभल गरेर बाटो पनि यो सुचारू थिएन गाउँपालिका भवन जोड्ने। अनि यो हजुर, यो चारैतिर बाटो, यो भवनको चारैतिर बाटो उहाँले आफ्नो विशेष पहलमा निकाल्नुभयो।
यो पनि भर्खर भन्यो।
कृषकहरूको लागि व्यवस्थित कृषि व्यवसायको लागि एउटा भण्डारणको यहाँ व्यवस्था थिएन। अनि नेपाल सरकारबाट त्यो बजेटहरू प्राप्त भएपछि अहिले वडा नम्बर 4 मा अहिले कोल्ड स्टोरको पनि हाम्रो निर्माण दुई आर्थिक वर्षदेखि सञ्चालन निर्माणाधीन अवस्थामा छन्। यो आर्थिक वर्षमा सायद त्यो पुरा हुने अवस्थामा छन्।
जस्तो अबको नयाँ योजना चाहिँ के छ तपाईँको प्रशासन क्षेत्रबाट, यो विकासबाट महोत्तरीको उन्नति प्रगतिका लागि?
अब नयाँ योजनाहरू भनेको हामीले त अब मेन हाम्रो त जनतालाई सेवा चाहिने पहुँच, स्वास्थ्यको, कृषिको लागि जनताहरूलाई व्यवस्थित गर्ने, जीविकोपार्जनका लागि हामीले विभिन्न किसिमका जीविकोपार्जन सम्बन्धी तालिमहरू, विभिन्न किसिमका व्यवसायहरू सञ्चालन गर्नको लागि गाउँपालिकाबाट चाहिने पहल गर्ने, तिनीहरूलाई अनुदान दिएर भए पनि सानोतिनो व्यवसायमा पनि जागरुक बनाउने जनतालाई, अनि त्यो गरिबीको रेखा अलिकति।
जनताहरूलाई के सन्देश सूचना प्रशासनिक भवनबाट पहिला र अहिलेमा सुचारू भएकोमा के तपाईँ के सन्देश दिन चाहनुहुन्छ? अलिकति राम्रो व्यवस्थित बनाएको छ, निर्माण हुँदैछ होइन विकास त, तर प्रशासनिक भवन त भव्य रूपमा बनाएको छ, अब के छ तपाईँको विशेष केही भन्नलाई जनतालाई?
अहिले त अब म यो महोत्तरी गाउँपालिकाका सम्पूर्ण ग्रामवासीहरूलाई, सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भने अहिले हामी अहिले पूर्ण रूपमा यो पालिका भवनमा व्यवस्थित भइसकेका छैनौँ, तैपनि हाम्रो व्यवस्थित हुने पुरा प्रयास हाम्रो जारी छ। हाम्रो सम्पूर्ण कार्यहरू सञ्चालनमै छ र हामी सम्पूर्ण वडा कार्यालयको भवनहरू पनि अहिले व्यवस्थित अवस्थामा भइराखेका छ। एक दुईवटा वडा कार्यालय अहिले बाँकी छन्, त्यो पनि अब सर्ने अवस्था छ। भवनहरू निर्माण भइसकेको छ। जनताहरूलाई एकदम समुचित सेवा प्रवाहको लागि हामी यहाँ गाउँपालिकाको कर्मचारीहरू समेत पदाधिकारी सहित हामी एकदम तयार तत्पर छौँ।
हस् त न्युज 99 एनपी टेलिभिजन विशेष गरेर महोत्तरी गाउँपालिकाको प्रशासन क्षेत्रबाट सरले यहाँको विकास परिवर्तन प्रशासनिक क्षेत्रमा सेवा सुविधा दिएर विकास परिवर्तन सम्पूर्णका लागि उहाँलाई आफ्ना विचारको समृद्धि विकासमा चाहिँ रक्तदान जीवनदान बृहत रक्तदान कार्यक्रम यहाँ भइरहेछ। हाम्रो यहाँ महोत्तरी गाउँपालिकाका जनताहरू सम्पूर्ण उपस्थित हुनुहुन्छ। विशेष गरेर हाम्रो सर हुनुहुन्छ यो रक्तदान जीवनदानबाट चाहिँ उहाँले विशेष गरेर यो कार्यक्रम सञ्चालन गरेपछि जनतालाई के फाइदा छ र सम्पूर्णलाई यसले चाहिँ के उपलब्धि फाइदा र के कस्ता किसिमको चाहिँ यो कार्यक्रमको उद्देश्य लक्ष्य के हो, हामी छोटो कुराकानी। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
विशेष गरेर यो जीवनदान रक्तदान भनेर जुन महोत्तरी कार्यक्रममा महोत्तरी यो गाउँपालिकाभित्र मात्रै चलाउनुहुन्छ कि सम्पूर्णतिर तपाईँहरूले चलाइराख्नु भएको छ?
पहिला त म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम बलराम प्रसाद छ। हामी चाहिँ ब्लड फोर्नी धनुषाबाट यहाँ आइपुगेका छौँ।
यो जस्तै यहाँको दिलीप कुमार पाण्डेजी हुनुहुन्छ नि, उहाँको पलबाट यो संसार भयो, कसरी के के तरिकाबाट उहाँले चाहिँ प्रोसेस गरिदिनु भयो?
उहाँले चाहिँ हामीलाई आमन्त्रण गरेर रगत एउटा जीवनमा यत्रो महत्त्वपूर्ण जो केमिकलबाट बनाउन मिल्दैन। एउटा व्यक्तिले रगत दान गरे भने हामीले 3 जना त जीवन चाहिँ बचाउन सकिन्छ।
त्यस्तो हुन्छ।
त हामीले त्यही रगत हामीले दान गरेनौँ भने हामीलाई पछि रगतको आवश्यकता पर्दा हामी अन्यलमा पर्छौँ। त्यसैले अहिले त युवाहरूलाई साथ लक्षित गरेर हामी रक्तदान गरेर आफ्नो समाजमा आफ्नो देशमा
कतिको सफल भयो तपाईँको यो रक्तदान यहाँ जुन दिलीप कुमार पाण्डेज्यूले यो महोत्तरी गाउँपालिकाभित्र गर्नुभएको छ नि, कतिको सफल भयो जस्तो लाग्छ तपाईँलाई?
एकदम राम्ररी सफल भयो। यहाँ मैले
अब जनताले रक्त त दान दिए नि, त्यसबाट फाइदा चाहिँ के होला त?
फाइदा त पहिला रक्तदान गर्दा चाहिँ आफूलाई फाइदा पनि हुने हो।
के फाइदा हुन्छ?
आफू रक्तदान गरेपछि तपाईँले समय समयमा तपाईँलाई चाहिँ नयाँ ब्लड बन्ने गर्छ। जुन हामीले रगत दान गरेनौँ,
अब यो रगत जुन तपाईँहरू लिनुभएको छ यसलाई केमा उपयोग हुन्छ, केमा कामका लागि यो तयार गर्नुहुन्छ?
यो ब्लड चाहिँ हामीले मधेस रक्त सञ्चारमा लिएर गइन्छ। त्यसपछि यहाँले ब्लडलाई
मधेस सञ्चार भन्नाले
मधेस प्रयोगशालामा लिएर गएर
प्रयोगशालामा, मधेस जनप्रयोगशालामा त्यहाँ लगेर के गर्नुहुन्छ?
अनि त्यहाँबाट त्यहाँ रहे त त्यस अन्तर्गत रहे त मधेस रक्त सञ्चार जुन ब्लड ब्याङ्क भनिन्छ त्यहाँ चाहिँ दिन रहेछ। त्यसपछि त्यो ब्लडलाई परीक्षण गरेर अनि जुन बिरामीलाई ब्लडको अभाव हुन्छ, निडेड हुन्छ, त्यो बिरामी
रक्तदान जीवनदान भनेर जुन लेख्नु भएको छ, वृहत कार्यक्रम छ नि, यसबाट फाइदा के छन्?
फाइदा यही हो कि यहाँबाट जसलाई बिरामीलाई ब्लडको अभाव हुन्छ त्यो बिरामीलाई चाहिँ हामी सहजीकरण ब्लड दिन सकिन्छौँ। यहाँबाट हामी ब्लड लिएर उहाँलाई परीक्षण गरेर
जुन दिलीप कुमार पाण्डेजी हुनुहुन्छ यो महोत्तरी।
धन्यवाद दिन चाहन्छु। र यसरी नै सम्पूर्ण गाउँपालिकाका आदरणीय नेताजीहरूलाई पनि आफ्नो गाउँमा रहेका युवाहरूलाई लक्षित गरेर रक्तदान कार्यक्रम रचोस् र रक्तदान कार्यक्रमले हामीले बिरामीलाई, जुन बिरामीलाई ब्लडको अभाव हुन्छ, जसरी हाम्रो खास गरेर तिनवटा केसमा चाहिँ बिरामी त बढी ब्लड अभाव हुन्छ। एउटा हुन्छ तपाईँलाई डेलिभरी केस, दोस्रो चाहिँ एनेमिया त पेसेन्टहरू, त्यस्ता बिरामीलाई चाहिँ, र तेस्रो चाहिँ किडनी पेसेन्ट जसलाई डायलिसिसको अवस्था हुन्छ त्यो बिरामीलाई चाहिँ निरन्तर ब्लड अभाव चाहिँ सिम्पली सहजीकरण चाहिँ भेट्न सकिन्छ।
हस् त न्युज 99 टेलिभिजन विशेष गरेर चाहिँ महोत्तरी गाउँपालिकाको दिलीप कुमार पाण्डे गाउँपालिका अध्यक्षले यो रक्तदानको बृहत कार्यक्रम गरेर जुन जनतालाई फाइदा सेवा सुविधा र यसबाट भएको कसैलाई इमर्जेन्सी रगत पर्यो भने त्यसलाई चाहिँ तुरुन्तै व्यवस्थापनका लागि जुन यो कार्यक्रम सञ्चालन गरिएको छ, यसले निकै फाइदादायक र कसैको मृत्युको मुखबाट यसले बचाउन सक्छ भन्ने जुन उहाँले दिनुभएको छ जीवनदान रक्तदानबाट। यो कार्यक्रममा उपस्थित भइदिनुभएका सम्पूर्ण यो हजुर नमस्ते। विशेष गरेर आज हामी महोत्तरी गाउँपालिकाको समृद्धि विकासमा भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल, झोलुङ्गे पुल, विभिन्न योजना एजेन्डा के कस्ता थियो त महोत्तरी गापाको समृद्धि विकासमा विशेष गरेर दिलीप कुमार पाण्डेज्यूले कस्तो थियो, कस्तो बनाउनु भयो र कसरी हिजोका संरचनाहरू निर्माणाधीन अवस्थामा यो महोत्तरी गाउँपालिका चाहिँ समृद्धि विकासतिर बढिरहेको छ त विशेष गरेर हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ, प्रत्यक्ष उहाँसँगै यहाँको विकास परिवर्तन र समृद्धिको बारेमा केही विशेष कुराकानी गर्नेछौँ भौतिक पूर्वाधार क्षेत्रको बारेमा। स्वागत छ सर हजुरलाई न्युज 99 एनपी टेलिभिजनमा।
धन्यवाद।
सर हजुर विशेष गरेर यो महोत्तरी गाउँपालिका समृद्धि विकासलाई हेर्दाखेरि तपाईँले थाहा पाउँदा यो रोडहरू यहाँको अवस्था कस्तो थियो, अहिले दिलीप कुमार पाण्डेज्यू आएपछि कसरी कस्ता कस्ता यसलाई समृद्ध नमुना र उत्कृष्ट महोत्तरी बनाउने गाउँपालिका अगाडि बढ्नु भएको छ सर?
उहाँले अहिलेसम्म सुनेर आउनु छ, त्यसरी उहाँले विकास गर्नुभएको छ। अरू विकास त अब हामीले
यो रोड चाहिँ कस्तो थियो अलिकति यसकै बारेमा भन्नु।
यो पहिले मोटरमा त यति हिलो थियो कि हामीहरूलाई जान आउन पनि धेरै समस्या थियो। अब त यो लेभल यो के अरे ढलान रोड भइसकेको छ। यहाँ उहाँको घर मरौली हो, 8 नम्बर। उहाँ दुई तिनपल्ट मरौली विद्यालयको मावि डिप्लोमा समुदाय उहाँ पटक पनि विद्यालयको धेरै विकास अहिले पनि विद्यालयको
तपाईँले देखे जस्तो एउटा रोड छ यो जुन ढलान हो होइन, त्यस्तै भौतिक क्षेत्रमा तपाईँले आँखाले देखेका चाहिँ देख्नुभयो नि, बताइदिनुहोस् न दुई चारवटा साइड तपाईँलाई यो चाहिँ उहाँले हिजोको अवस्थाबाट परिवर्तन गर्नुभयो भनेर, जस्तै यहाँको बाटो, रोड, पुल, जहाँ जहाँ यो पालिकाभरिमा भौतिक संरचनादेखि सबैको बारेमा यसो दुई शब्द राख्नु।
अब उहाँको के छ, हरेक गाउँमा 11-12वटा उहाँको गाउँ छ। करिब करिब धेरै गाउँमा उहाँले यो रोड, बिजुली यहाँ उहाँको यो अनैठा गाउँ हो, वार्ड नम्बर 2 को यो अनैठा गाउँ हो।
गाउँ पनि भनिदिनुहोस् न। हो, अनैठा मोतरीको गाविस अनैठा।
हामी जहाँ यो बिहा छ यो अनैठा गाउँ पर्छ। उहाँले विकास कृषि क्षेत्रमा पनि करिब करिब कृषि
के गर्नु?
त्यता सिँचाइको
सिँचाइको व्यवस्था, यो अहिले जुन यो
कलहरू सबै ठाउँ टोयलेटहरू
कलहरूको पनि
ए कल पनि दिनुभएको छ।
दिएछ। हजुर हजुर, कल पनि दिएछ, टोयलेट पनि
यो खेत खेतमा उहाँले बिजुली पनि लग्नु भएछ।
उहाँको
यो पानीको जुन हाहाकार परेको थियो वर्षाभरको, हजुर, उहाँले फाटक बनाएर
हाहाकार पनि भएको थियो।
फाटक पनि अहिले तयारी भएछ, फाटक पनि उहाँले दिनुभएछ।
यो खोला यो नालामा पानी पनि आयो र सबै किसानहरू पनि पटायो।
अन्यमा जस्तै तपाईँले थाहा पाउँदा अब कस्तो बनाउनुपर्छ त यो महोत्तरी गाउँपालिकालाई अझै समृद्धि विकासतिर बढाउनु?
अब त महोत्तरी गाउँपालिका काम त हुन अहिले पनि धेरै बाँकी छ।
सुरु हुँदैछ भर्खर। अब के भन्न चाहनुहुन्छ मेयर साहबज्यूलाई, के भन्न चाहनुहुन्छ तपाईँ?
मेयर साहबज्यूलाई म यही भन्छु कि अब यो जुन तपाईँको 4 वर्षको अवधि छ यसमा अझ विकास गर्नुहोस्। एकपल्ट फेरि आगामी चुनावमा तपाईँ जितेर आउनुहोस्, योभन्दा अझ विकास गर्नुहोस्।
जस प्रयास गरिराख्नु भएको छ हो,
उहाँ पढे लेखेको पनि छ, एकदम क्वालिफाई डबल एमएड गर्नुभएछ।
हामीहरूको
डबल एमए। त्यस उहाँले जुन गरेको कामलाई नयाँ योजना कस्तो ल्याउनु भयो त?
उहाँले त यो एउटा सम्मान पनि पाउनुभएछ केन्द्र लेभलमा। उहाँको विकास देखेर उहाँलाई यो मेम्बरमा पनि उहाँको केन्द्र लाग्यो।
प्रशासनिक भवन चाहिँ कतिको राम्रो जस्तो लाग्यो?
प्रशासनिक भवन तपाईँ अब जानुभएछ, गाडी त तपाईँ सर, तपाईँ त गाडी त सायद पालिकाको नै हो,
राम्रो सबैभन्दा भयङ्कर बनाउनु
एकदम एकदम।
भवन त हेर्नुभएछ।
कस्तो लाग्यो भन्नु खोजेँ?
भवन त एकदम मलाई मेरो
ए
डिजाइन अलिकति हेर्दा पालिकाको भन्दा पनि राम्रो गाउँपालिकाले बनाएको छ।
यो भवन त योभन्दा पहिलेको मेयर जुन हुनुहुन्थ्यो गा.पा अध्यक्ष उहाँले बनाउनु भएछ।
अहिलेको व्यवस्थापन चाहिँ
अहिले व्यवस्था अहिले उहाँले
व्यवस्थापन उहाँको धेरै राम्रो।
अहिले जस खुसी हुन्छ। अन्तिममा केही छ विशेष सूचना, हजुरको विचारहरू, अबको बन्नुपर्ने योजना कस्ता ल्याउनुपर्छ होला?
अब उहाँले के सोच बनाउनु भएछ होइन, उहाँले राम्रै सोच बनाउनु भएछ होला, बनाउनु पनि हो।
बनाउनु सर, हजुरको विचारमा चाहिँ कस्तो लाग्छ विकास?
अहिले उहाँको अहिले हालको लागि अहिले धेरै राम्रो उहाँले प्रगति गर्नुभएछ। टोल टोलमा, गाउँ गाउँमा जति मान्छे खाने पानीको लागि, खाने पानीको लागि उहाँले पनि दिन्छ। टोयलेट पनि गाउँमा जान्छ भने उसको घरमा घरमा गएर लिनुहुन्छ उहाँले।
उहाँ नेताजी हुनुहुन्छ।
त्यसो अरू चाहिँ के विचारले हेर्दा यसो देख्दा चाहिँ के चाहिँ उहाँले धेरै परिवर्तन ल्याउनु
उहाँले त पहिला यो बाटोघाटो नराम्रो थियो, त्यो बाटोघाटो उहाँको पालोमा नै राम्रो बनाउनु भएछ। के अरे फाटक त थियो नि हामीको नदी नालाको, त्यो 10 वर्षदेखि भन्थ्यो आज तयारी हुन्छ, भोलि तयारी हुन्छ, तर कसैको पालामा भएन। तर उहाँको पालामा लगेर मजाले बनाइदिनु भयो उहाँले।
नम्मी बन्यो। तपाईँहरूले भोट दिनुभयो नि, तर के के लाग्छ तपाईँले?
भोट हामीहरूले दिएकै छु, उहाँले नदिकन कहाँ उसले जित्छ त?
होइन दिनुभयो, तर त्यो भोट सही ठाउँमा लागेछ कि गलतमा लागेछ?
होइन, सही ठाउँमा लागेको छ, अनि सही ठाउँमा अनि त जित्छ छैन त्यहाँले।
सही लागेछ। त्यसले उहाँले ल्याएको योजना सही छ।
अनि हजुर हजुर, सही छ सर,
यो चाहिँ महोत्तरीका गाउँपालिकाका जनतालाई चाहिँ खुसी आउँछ।
एकदम खुसी आउँछ कि अर्को पनि यस्तो उसको चुनावको बेलामा मजाले जित्न सक्छ। यस्तो जनताहरू सहयोग गर्नुभएछ। जुन बेला जुन कुरालाई दुःखलाई प्रकट गर्छ भने उसलाई प्रकटलाई पनि उसलाई समाधान गरिदिनुहुन्छ। त्यसले म यही उहाँलाई भन्न चाहन्छु, उहाँलाई यही भन्छु कि योभन्दा अझ पनि विकास उहाँले राम्रो गरोस्, त्यसले गर्दा जनताहरू सबै खुसी भएर उहाँलाई फेरि भोट पाउनु सक्छ।
के भन्न चाहनुहुन्छ? हस् त न्युज 99 मिटरमा विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पोल, झुलुङ्गे जनताहरूलाई हिँड्नका लागि अस्तव्यस्त भएको अवस्थामा चाहिँ दिलीप कुमार पाण्डेज्यूले पिच ढलान, बाटो, विभिन्न नयाँ योजना ल्याएर उहाँले बौद्धिक क्षमता भएका कारण स्थानीय पनि धेरै माया गर्नुभएको छ।
हजुर हजुर।
यस्तै विकास परिवर्तन हामीले प्रस्तुत गर्नेछौँ र यहाँ महोत्तरी गाउँपालिकाको विकास र डकुमेन्ट्रीलाई आफ्नो विचारधारा राख्नु भएकोमा दुईजना सरहरूलाई धेरै धेरै धन्यवाद। हस् त, thank you है त। दर्शक विशेष गरेर महोत्तरी गाउँपालिका वार्ड नम्बर 3 को डामी मोडे यो बर्थिङ सेन्टर यतापट्टिको भवन जुन छ, हामी अहिले यहाँ छौँ। विशेष गरेर यहाँको जनताको सेवा सुविधा वार्ड नम्बर 3 का लागि र यो महोत्तरी गाउँपालिकाका लागि विशेष गरेर के कस्ता यहाँको दिलीप कुमार पाण्डेज्यूले के कस्ता योजना बर्थिङ सेन्टरबाट सेवा सुविधाहरू प्रदान गर्नुभएको छ, विशेष गरेर चाहिँ नयाँ योजना के के ल्याउनु भएको छ, हिजो यो कस्तो अवस्थामा थियो र हाम्रो यो बर्थिङ सेन्टरको म्याम हुनुहुन्छ, उहाँले सेवा सुविधा कसरी प्रदान गर्नुभएको छ, नयाँ योजना के के छन्, यिनी सम्पूर्ण विशेष गरेर बर्थिङ सेन्टरलाई व्यवस्थित आधुनिकीकरण र जनताको सेवा सुविधा व्यवस्थापन गर्नलाई के कस्ता प्रयास गर्नुभएको छ। हामीले विशेष गरेर महोत्तरी गाउँपालिका वार्ड नम्बर 3बाट चाहिँ यो बर्थिङ सेन्टरबाट हाम्रो म्यामसँग विशेष कुरा गर्ने स्वागत छ हजुरलाई म्याम न्युज 9 टेलिभिजनमा।
Thank you sir.
हजुरको परिचय?
मेरो नाम सन्ध्या रानी ठाकुर।
सन्ध्या रानी ठाकुर, हजुरले बर्थिङ सेन्टरमा आउनुभन्दा अगाडि यसको अवस्था कस्तो थियो, दिलीप कुमार पाण्डेज्यू आएपछि के कस्ता स्रोत साधन र परिवर्तन गरिदिनु उहाँले?
सर, यो बर्थिङ सेन्टर 4-5 सालदेखि योजनामै थियो कि अब उद्घाटन गर्ने, भोलि उद्घाटन गर्ने, यसरी गरेर। अनि उहाँको पालामा यो यही असार, यही सालको असार मसान्तमा असार 1 गते उहाँले बर्थिङ सेन्टर उद्घाटन गर्नुभयो। अनि उद्घाटन पहिलादेखि नै प्लान थियो कि उद्घाटन हुनु पर्यो, 4-5 सालदेखि नै प्लान थियो। तर उहाँकै पालामा, उहाँकै प्रयासले, उहाँकै पहलले डामीमोडे स्वास्थ्य चौकीमा यो बर्थिङ सेन्टर उद्घाटन भयो।
हजुर, उद्घाटन भयो। उद्घाटनबाट चाहिँ के के सेवा सुविधाहरू चाहिँ अहिले चलिरहेका छन्, कस्तो सुविधा दिइराख्नु भएको छ?
उद्घाटन हुने बेलामा उहाँले र वडा अध्यक्ष सरले, शम्भु सरले हाम्रो घोषणा गर्नुभयो कि असारभरिमा अब नयाँ खुलेछ भने अब 2-4वटा केस भएपछि हाम्रो जनतालाई विश्वास हुन्छ कि हो यहाँ राम्रो राम्रो सेवा पाइरहेछ होइन। अनि त्यसकै लागि उहाँले बर्थिङ सेन्टरमा फर्स्ट कोही सेवाग्राही आउँदा 5100 रुपियाँ 5100को रूपमा प्रोत्साहनको लागि उहाँले पुरस्कारको रूपमा सेवाग्राहीलाई दिनुभयो। त्यस्तै वडा अध्यक्ष सरले 2500 सेवाग्राहीलाई प्रदान गर्ने भनेर उहाँले 2500को असारभरिमै असार मसान्तभित्र असार महिनासम्ममा यति उहाँले गर्नुभयो। त्यति बेला 4वटा डेलिभरी भएको थियो। अनि 4वटा डेलिभरी गराउनेले 5100 अनि यो 2500 गरेर टोटल तपाईँको, अनि त्यसपछि 1000 नेपाल सरकारको सेवा सुविधा अनुसार त्यस्तै 8-9 हजार जति उहाँ पाइयो है।
त्यस्तो सुविधा पनि छ। अब त्यसलाई अझै व्यवस्थापनमा चाहिँ के गर्नु पर्ला त म्याम?
अनि सर त्यसपछि त्यो बर्थिङ सेन्टर उद्घाटन नै गरेर भएन।
अनि
अनि त्यसपछि उहाँले सरहरूले सबै जति जति हाम्रो इक्विपमेन्टहरू, औजारहरू, त्यसपछि तपाईँको मेडिसिनदेखि लिएर मतलब हाम्रो क्वार्टर बस्ने खाना सबै उहाँले नै गर्नुभयो, व्यवस्थापन गर्नुभयो। अहिले चाहिँ सर महिनाको नयाँ छ, त्यस्तैले सर 5-6वटा 7वटा महिनाको डेलिभरी हो सर।
तरिकै हो। त्यसो यसले कतिको फाइदा छ जस्तो लाग्छ तपाईँलाई?
सर फाइदा छ सर। अब धनी मान्छेको लागि त जनकपुर जिल्ला नै फेसन भएको छ सर, तर जुन मान्छे दलित हो त्यो मान्छेको लागि सर एकदमै फाइदाजनक भयो यो सर। अब
अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ, यहाँको स्वास्थ्य क्षेत्रलाई व्यवस्थिकरण सुन्दरीकरण गर्न अब के गर्नुपर्छ त?
सर अहिले भर्खरै उहाँले प्लानमा ल्याउनु भएको छ कि अब यसलाई मर्मत गर्ने है, झन् यसलाई लागि वेटिङहरू छैन, बाहिर टोयलेट बाथरुम यो सबै अब यो छठपछि सुरु गर्नुहुन्छ उहाँले। जस्तै हेर्नु न माटो साटो यो खन्दाइराख्नु भएको छ अहिले है। व्यवस्थापन उहाँले एकदमै राम्रो प्रयास गरिराख्नु भएको छ हाम्रो यो बर्थिङ सेन्टरको लागि। उहाँ भन्नुहुन्छ कि दुईवटा नै भयो भने दुईवटा आमा र बच्चाको त ज्यान सुरक्षित भइरहेछ नि त हाम्रो पालिकाबाट, त्यो कुरा।
एकदम एकदम।
अनि सर उहाँकै पालामा हाम्रो यो स्वास्थ्य चौकी अन्तर्गत यो प्रयोगशालाको ऊ आएको छ, तर उहाँकै पहलमा यो डामीमोडे स्वास्थ्य चौकीमा महोत्तरी प्रयोगशाला।
यसबाट चाहिँ खास के के छन् सेवा सुविधाहरू हजुर? दर्शक विशेष गरेर आज हामी चाहिँ महोत्तरी गाउँपालिकाको महोत्तरी जनस्वास्थ्य प्रयोगशालामा छौँ। हामीसँग यहाँ म्याम हुनुहुन्छ, उहाँले यहाँको चाहिँ परिवृद्धि स्वास्थ्य सम्बन्धीको हिजोको अवस्था, अहिलेको अवस्था र जनताका सेवा सुविधाका लागि विशेष गरेर के कस्ता किसिमको चाहिँ कामहरू अगाडि बढे त, के कस्ता किसिमको चाहिँ प्रयासहरू गर्नुभएको छ, हामीसँग म्याम हुनुहुन्छ। म्याम ठिक छ नि आवाज? दर्शक नमस्ते। विशेष गरेर आज हामी चाहिँ महोत्तरी गाउँपालिका वार्ड नम्बर 3 को जनतालाई स्वास्थ्य सेवा सुविधा व्यवस्था गर्न महोत्तरी जनस्वास्थ्य प्रयोगशालाबाट हाम्रो म्याम हुनुहुन्छ। व्यवस्थित राम्रो र आधुनिकीकरण गर्न हिजो यहाँको विशेष गरेर दिलीप कुमार पाण्डेज्यूले के कस्ता काम गर्नुभयो र म्यामले त्यो स्वास्थ्य सेवालाई अझै व्यवस्थापन गर्नुलाई के कस्ता प्रयास गर्नुभएको छ, हामीले छोटो कुराकानी गर्न गइरहेछौँ। स्वागत छ हजुरलाई न्युज 19 टेलिभिजनमा। महोत्तरी जनस्वास्थ्य प्रयोगशालामा के कसरी चाहिँ हिजोको अवस्थाबाट अहिले परिवर्तन भएर आयो, अझै राम्रो व्यवस्थित गर्न के कस्ता कामहरू गर्नुभएको छ हजुरहरूले?
सर हजुर बोल्न दिएकोमा thank you. Sir हाम्रो यो डामीमोडे स्वास्थ्य चौकी अन्तर्गत महोत्तरी जनस्वास्थ्य प्रयोगशाला सर योभन्दा अघिल्लो 80-81मा उहाँले उद्घाटन गर्नुभयो सर। अनि उहाँले उद्घाटन गर्दा जस्तै अब यहाँको जनताहरू एउटा सुगर जाँचको लागि सर, टिबीको जाँचको लागि, सिम्पल पिसाब जाँच, दिसा पिसाब जाँचको लागि सिम्पल कल्चर युरिनारी है, त्यस्तै स्टुल आरी, यो जाँचहरूको लागि सर जलेसरै नै जानुपर्ने भएकोले सर हाम्रो पालिकामा यो प्रयोगशाला फर्स्ट उद्घाटन भएकोले सर अब यो 11 गाउँको लागि सर अहिलेको हाम्रो non communicable disease like diabetes, hypertension sir योहरूमा हाम्रो यो प्रयोगशालाले एकदमै भूमिका खेलिएको छ सर। यो प्रयोगशालाले सर अब डेली मन्थली रुटिन 15 डेज रुटिनमा सुगर आउँछ सर, सुगर त्यसपछि सुगरकैमा कोलेस्ट्रोल, युरिनारी, सिबिसी ब्लडको, त्यसपछि सर अहिले भाइरल फिभरहरू, त्यसपछि आम फिभरहरू आउँदा हामीले अब वाइडल जस्तै टाइफाइडै भयो, वाइडल टेस्टहरूको लागि सर जलेश्वरै जानुपर्ने भएकोले सर जस्तै टिबीहरू अहिले कम्युनिकेबल डिजिजहरू पनि एकदमै लास्टै फैलिरहेको हो। अनि सर कम्युनिकेबल डिजिजहरूको लागि स्पुटम लिएरै अब जलेश्वर दुईचोटि तिनचोटि जानै पर्ने भएकोले सर यहाँको हाम्रो जनताहरू एकदमै पीडित भएकोले सर अनि उहाँहरूको पीडित भएको कारणले उहाँले हाम्रो वाडा अध्यक्ष अनि हाम्रो अध्यक्ष दिलीप पाण्डे सरज्यू को पहलमै उहाँकै प्रयासमा सर हाम्रो यो प्रादेशिकैबाट उहाँले महोत्तरी जनस्वास्थ्य प्रयोगशाला ल्याउनु भयो है। अनि सर हाम्रो दिनौँको सर 20-25 वटा केस हुन्छ पर डे सेवाग्राही। अनि सर सेवा एकदमै राम्रो भइरह्यो, हामीले दिइरह हो। अनि सर उहाँ हाम्रो फाँटको सर हुनुहुन्थ्यो, तर उहाँ पालिकामा रक्तदान भएको कारणले उहाँ नभएर हामी अर्को फाँटबाट पनि सर म अब साइडकोमै यहाँ साइडमा मेरो एएनसी पिएनसीहरू हुन्छ सर, अनि त्यही भएर सर म जहिले अब्जर्भ गरेर आउँछु, हाम्रै फाँटमा पऱ्यो सर यो पनि।
जान्नुभएको छ।
अनि सर हामीले एकदमै राम्रो प्रयास गर्नु सर। झन् उहाँले भन्नुहुन्छ जस्तै अब थाइरोइडको जाँच भइरहेको छैन, अनि उहाँले भन्नुहुन्छ कि कसरी थाइरोइडको पनि जाँच यहाँ ल्याउनु पर्ने, अनि उहाँले एकदमै लास्टै प्रयास गरिराख्नु भएको छ कि त्यो पनि ल्याउनु
के भन्न चाहनुहुन्छ दिलीप कुमार पाण्डे महोत्तरी गाउँपालिका अध्यक्षज्यूलाई केही विशेष कुराहरू के भन्न चाहनुहुन्छ?
हो सर। हामी स्वास्थ्यकर्मी भएर उहाँसँग एज ए स्टाफ हामी एकदमै खुस छौँ उहाँको प्रयासले, उहाँको एक्टिभिटिजले। उहाँ एकदमै शिक्षित मान्छे हुनुहुन्छ, झन् उहाँ हाम्रो प्रशासनिक अधिकृत सरज्यू पनि एकदमै एजुकेटेड मान्छे हुनुहुन्छ। अनि सर उहाँ दुवैजना यति एक्टिभ हुनुहुन्छ नि, मतलब एज ए स्टार हाम्रो लागि एकदमै राम्रो कुरा हो कि उहाँ दुवैजनाको प्रयासमा सर हामी यति छिटो हामीले एकचोटि कुनै कुरा भने यस्तो समस्या सर हाम्रो यो भित्र यस्तो समस्या छ भनेर उहाँ विदिन 1 विक 2 days 3 days sir उहाँले फुलफिल गर्नुहुन्छ हाम्रो लागि। अनि त्यो त
हवस् त, न्युज 99 एनपी टेलिभिजन विशेष गरेर चाहिँ महोत्तरी गाउँपालिका वार्ड नम्बर 3 बाट चाहिँ स्वास्थ्य र यहाँको विशेष गरेर बर्थिङ सेन्टर दुवै पक्षको विशेष गरेर सेवा सुविधालाई व्यवस्थापन गर्न म्यामले आफ्नो विचारधारा राखिदिनु भएकोमा र फेरि पनि अझै बन्दै गरेका योजनासहितको आफ्नो उत्कृष्ट भनाइ विचार र जनताको सेवा सुविधामा गरेका प्रयास योजना राखिदिनु भएकोमा न्युज 99 एनपी टेलिभिजनको तर्फबाट म्यामलाई धेरै धेरै धन्यवाद छ। हस् त, thank you.
Thank you sir.
विशेष गरेर आज हामी महोत्तरी गाउँपालिकाको समृद्धि विकासमा विशेष गरेर चाहिँ यहाँको गाउँपालिका अध्यक्षज्यूले विशेष गरेर के कस्तो किसिमको शिक्षालाई व्यवस्थित राम्रो प्रविधिसहितको व्यवस्थापन गर्न के कस्ता काम गर्यो, श्री जनता माध्यमिक विद्यालयमा आज हामी छौँ। विशेष गरेर हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ। यहाँको भौतिक पूर्वाधार क्षेत्रमा, शिक्षामा, गुणस्तरमा र यहाँको सम्पूर्ण व्यवस्थापनमा के कस्ता किसिमका चाहिँ प्रयास भएका छन्, हामी छोटो कुराकानी। स्वागत छ सर हजुरलाई।
ल हजुर, मेरो नाम रामप्रीत यादव।
हजुरको नाम? रामतीर्थ यादव। जो श्री जनता माध्यमिक विद्यालय तपाईँले थाहा पाउँदा यहाँको पालिका अध्यक्ष आउनुभन्दा अगाडि कस्तो अवस्थामा थियो र उहाँले कस्तो बनाउनु र कतिको परिवर्तन गर्नुभयो भौतिक पूर्वाधार क्षेत्रमा?
उहाँले यो स्कुलको लागि चाहिँ धेरै राम्रो योगदान दिनुभएको थियो र उहाँ स्कुलमा चाहिँ अध्यक्ष पदमा पनि पहिला काम गर्नुभएको हो।
हजुर हजुर हजुर
र उहाँ भएको बेलामा चाहिँ अनुशासन, टिचरमा चाहिँ अनुशासन, विद्यार्थीमा एकदम राम्रो थियो।
हजुर हजुर।
र उहाँ गइसके पछाडि यहाँ टिचरदेखि लिएर स्कुल
अहिले पालिका अध्यक्ष बनेपछि चाहिँ के कस्ता भए?
अब पालिका अध्यक्ष बनेपछि त उहाँको दायित्व त अब 11 गाउँले चाहिँ हेर्नुपर्ने रहेछ, मात्र चाहिँ अब मेरै गाउँको हो म अध्यक्ष भनेर त हेर्न मिलेन नि त, उहाँलाई क्लेम गर्नु पर्यो हामी गाउँवासीले।
11 गाउँले।
अनि अहिले उहाँ चाहिँ गाउँपालिका अध्यक्ष हुँदा पनि आफूले कुनै बिरुवा लगाउनुहुन्छ त्यसलाई त चाहिँ माया हुन्छ नि त। उहाँले यो स्कुलको चाहिँ राम्रो चाहिँ
के के बनाइदिनु भयो त? अब एउटा मन्दिर बनेको रहेछ, दुईवटा भवन, त्यहाँ सामुदायिक भवन, यो मन्दिर।
मन्दिर, सरस्वती मन्दिर बनाइदिनु भयो, भवनहरू, अनि यहाँबाट चाहिँ यो यतापट्टिको दुईवटा नयाँ बिल्डिङ चाहिँ बनाइदिनु भयो। त्यो बिल्डिङ मात्रै भएन त्यो पढाइको गुणस्तर चाहिँ कम भयो।
हजुर हजुर,
र उहाँ चाहिँ अब यो अध्यक्षले पढाइको गुणस्तर बढाउने होइन नि त, त्यो त टिचर र हामी गाउँले अभिभावकको काम हो।
होइन प्रहरीले।
र हामी अभिभावक पनि सबभन्दा पहिला दोषीको पात्र हो। हामी बच्चालाई त यहाँ पठाइदिन्छौँ तर त्यो बच्चालाई केयर गर्दैनौँ हामीले। अब यहाँ त 8 घन्टा बस्ने हो नि त, बाँकीको समय त हाम्रै घरमा हुन्छ नि त्यो बच्चा, उसको अब क्रियाकलाप आश्रम त दिने हामी अभिभावकले हो। तर हाम्रो कमजोरी र हामी चाहिँ दोषी बनाइदिन्छौँ टिचरलाई वा गाउँपालिका अध्यक्षलाई वा वाडा अध्यक्षलाई, हेडमास्टरलाई, त्यो सरासर दोषी बनाउन मिल्दैन। मेरो सिङ्गल व्यक्तिगत विचार हो। तर मैले के बुझेँ भने त उहाँ भएको बेलामा केही न केही सुधार त थियो, अनुशासित त थियो, तर अहिले चाहिँ गएर अलि उच्छिङ्गलपना धेरै भयो अहिले।
हजुर हजुर।
या त
यो जस्तो भवन बन्यो नि, यो भवन बनेपछि तपाईँलाई कतिको यो श्री जनता नमुना माध्यमिक विद्यालय चाहिँ परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई?
यो परिवर्तन त राम्रो लाग्यो मलाई, किनभने पहिला गाउँमा कुनै फर फङ्सन बरात बिहे हुँदाखेरि यो यत्रो ठुलो स्कुलमा ल्याएर बर बराती राखिन्थ्यो, भोज भतेर गरिन्थ्यो। अहिले यो ठुलो भएपछि र साइडमा चाहिँ सामुदायिक भवन त्यहाँ दलानको रूपमा चाहिँ छ। त अहिले केही त्यस्तो परेको बेला हामीले अलग्गै त्यसलाई राख्न मिल्यो, यो स्कुलको वातावरण विद्यार्थीलाई पढाउने डिस्टर्ब भएन। तर त्यो बेलामा चाहिँ एउटै थियो, यसैमा सबैले चाहिँ छ्यासमिस राखिदिन्थ्यो। त अहिले त्यो बनाउनुको कारण त राम्रै हो नि। अहिले यो घेराको चाहिँ सुरक्षा दृष्टिकोण अलि मिलेन। अब जताबाट विद्यार्थी आइराखेका हुन्छन्, त्यसका लागि स्कुलले चाहिँ पिउन राखेकै हो। तर अब त्यो स्कुलको पिउनले पनि अब समयमा चाहिँ बच्चालाई आयो कि आएन गेट बन्द गरिदिनु पर्ने, गेट बन्द दिनुपर्ने।
त्यो पनि गर्नु पर्यो। जस्तै यहाँको शिक्षाको क्वालिटी कतिको परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई?
शिक्षामा अब यहाँ टिचरहरूले
अहिलेको मेयर साहबज्यूले चाहिँ आएपछि कतिको राम्रो व्यवस्थित भइरहेको छ शिक्षा?
मेयर साहेब आएर पनि शिक्षामा यहाँ चाहिँ व्यवस्थित भएन, किनभने त्यो मेयर साहेबले गर्ने होइन नि त, त्यो त हामी अभिभावकले चाहिँ त्यसलाई अब
यहाँको अभिभावकले गर्नु पर्यो। तपाईँहरूले चाहिँ के गर्नु भएको छ?
टाइममा टिचर आएन भने त हामी 12 घन्टा चोकमा बसेर तास खेलिन्छौँ वा चाहिँ त्यत्तिकै बसिराखे हुन्छ।
जस्तो अब अर्को विषयवस्तु, जस्तै तपाईँलाई यो भवन बनेको छ, यो भवन चाहिँ के का लागि बन्यो? यो जुन परे दुईवटा भवन बनेको छ नि ठुल्ठुलो,
हजुर, यो चाहिँ प्राविधिकहरूको यो कम्प्युटर म खास गरेर चाहिँ धेरैजसो गाउँमा चाहिँ बसेको पनि थिएन, मलाई केही दिन भएको म विदेशको उसमा थिएँ। तर यसो भवनहरू चाहिँ यो प्राविधिक त्यो कम्प्युटर के के चाहिँ त्यो फ्याकल्टीहरूको।
त्यो सम्बन्धीको अन्त्यमा मेयर साहबलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, म मेयर साहेबलाई चाहिँ एउटै सुझाव दिन चाहन्छु एउटा गाउँको वासीको नाताले कि कम्तीमा तपाईँलाई चाहिँ यहाँ चाहिँ गाउँमा यत्रो मेहनत गरेर पढ्नुभयो यही स्कुलबाट, त्यो समय समयमा एउटा गाउँलेको नाताले कम्तीमा चाहिँ यहाँ जुन अभिभावकहरू हुन्छ त्यसलाई एउटा चाहिँ
केही सन्देश राखिदिनुहोस् होइन?
सानो चाहिँ एउटा सन्देशको रूपमा कि तपाईँहरूले यहाँ जुन टाइम फाल्नुहुन्छ त्यो बरु कहिलेकाहीँ हप्तामा हुन्छ कि एक दिन गएर हाम्रो बच्चा स्कुलमा छ कि छैन।
हस् त, विशेष गरेर न्युज 99 एनपी टेलिभिजनमा विशेष विकास परिवर्तन समितिको लागि विचार राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद छ है त। हस् त, thank you sir.
हवस् हजुर, नमस्कार, धन्यवाद।
दर्शक नमस्ते। विशेष गरेर महोत्तरी गाउँपालिका वार्ड नम्बर 1 को प्रशासनिक भवन यतापट्टि देख्न सक्नुहुनेछ र यो ग्राभेल बाटो छ, यो पनि सम्पूर्ण चाहिँ उहाँले नै बनाइदिएको, उहाँ चाचाहरूले जुन कुरा गरिराख्नु भएको छ, हामी उहाँसँग पहिला चाहिँ छोटो कुराकानी गर्नेछौँ। यहाँको विकास परिवर्तनका लागि चाहिँ महोत्तरी गाउँपालिका वार्ड नम्बर 1बाट दिलीप कुमार पाण्डेज्यूले चाहिँ के कस्ता किसिमका काम यो पालिकालाई समृद्ध व्यवस्थित गर्न गर्नुभयो, हामी यहाँ चाचासँग विशेष कुरा। नमस्ते हजुर, हजुरको नाम?
हजुरको नाम मंगल राउत।
मंगल राउतजी, यो दिलीप कुमार पाण्डे गाउँपालिका अध्यक्ष बनेर के के बनाइदिनु भयो यो भवन, रोड, बाटो?
दिलीप पाण्डे और की कहै छै वार्ड अध्यक्ष अथी रंजीत कुमार चौधरी है जे एहि के निर्माण है जे दुनू मिल के।
अध्यक्ष।
हाँ,
के के बनाउनु भयो बताइदिनुहोस् न।
बनाउनु बताए दिलीप कुमार आ रंजीत।
के के बनेछ यहाँनिर जस्तै तपाईँले देख्दाखेरि?
हाँ, ये भवन बना देलकै सर। आ ये रोड के निर्माण है जे परसा तकला हाईवे में ठेका देने है। दूगो कृषि रोड है जे एगो हाँ, कृषियो रोड है जे दूगो बना देलकै।
कृषि रोड पनि बनेछ।
आ खाली ग्रेविल नहीं भेलै ओहिमे, लेकिन रोड है जे तैयारी है जे।
खुसी हुनुहुन्छ तपाईँले? भोट लाउनु भएको, बनाउनु भयो कि भएन, काम गर्नु भयो कि भएन?
काम भयो सर, हाँ, काम भयो।
काम भयो। अब के बनाउनु पर्छ अब अझै विकास?
विकास है जे रंजीत पाण्डे।
अझै गर्नु पर्यो।
हाँ, रंजीत चौधरी। रंजीत चौधरी हाँ।
अरू पनि गर्नु पर्यो विकास। अन्तिममा के भन्नुहुन्छ मेयर साहबलाई, दिलीप कुमार पाण्डेज्यूलाई?
दिलीप कुमार
पाण्डे जे है निर्माण
यह निर्माण करके वो है जे जनता से भेंटो नहीं करब जे केना हमर जनता है नहीं है, ओकरा मतलब ना है। ई निर्माण कर देलकै हाँ, हाँ, भवन है जे।
यो बनाइदिनु भएको हो? ल, thank you है त। दर्शक विशेष गरेर हामीले चाहिँ महोत्तरी गाउँपालिका वडा नम्बर 1 को प्रशासनिक भवनपट्टि अगाडिपट्टि छौँ, जुन निर्माणाधीन बनिसकेको छ, एक तला र बन्नै बाँकी छ। हामीसँग चाचा हुनुहुन्छ। चाचा नमस्ते हजुर, न्युज 9 टेलिभिजन स्वागत छ हजुरलाई। यो जुन भवन बनेको छ नि, यहाँको पालिका अध्यक्षले के के बनाइदिनु भयो तपाईँको कृषिमा भवन, यो पोखरी छेउमा बाटो तपाईँले देख्दाखेरि?
सब वही रंजीत चौधरी,
दिलीप कुमार पाण्डे,
रंजीत दिलीप पाण्डे इसी में हाथ है हाँ।
गाउँपालिका अध्यक्ष। उसैले बनाइदिनु भयो।
हाँ।
अरू के के देख्दाखेरि यहाँको जुन भवन बनेको छ प्रशासनिक वडा नम्बर 1 को कस्तो लागिरहेछ? पहिला कस्तो थियो, अहिले बनेर कस्तो लाग्यो?
हजुर, की कहै छै पहिले नहीं रहलियै, की कहै छै कि से यह की कहै छै कि से रंजीत चौधरी ये भवन आ वो दिलीप पांडे मिलके भवन बनल के आ रोड यहाँ से आ मेन रोड में वहाँ की कहै छै कि हाईवे में ठेका देलकै।
यस खुसी हुनुहुन्छ?
हाँ, खुसी एकदम।
साचाहरू पनि बनायो, जो बनेको राम्रो लागेको छ। के भन्नुहुन्छ मेयर साहबज्यूलाई अब?
आप कथु आप तो बना के बहुत हजुर कि ये एक मुहार दिया के है, ऐसा में कोनो हाथ नहीं दिल के।
राम्रो राख्नुभएको छ, खुसी हुनुहुन्छ?
हाँ, खुसी।
हस् त न्युज 99 टेलिभिजन विशेष गरेर चाहिँ महोत्तरी गाउँपालिका वडा नम्बर 1 को विकास समृद्धि परिवर्तनका लागि चाहिँ शिक्षामा, स्वास्थ्यमा, बाटो, रोड, पुल, पर्यटक, कृषि विभिन्न योजना एजेन्डामा, मठ मन्दिरदेखि सम्पूर्णमा उहाँले उत्कृष्ट नमुना काम गर्ने जुन प्रयास राखेर जनताको चाहना इच्छा अनुसार जुन विकास परिवर्तन गर्नुभएको छ, अत्यन्तै सराहनीय छ। र विशेष गरेर चाहिँ हामीसँग यहाँ रविन सुवेदी जुन क्यामेराम्यान हुनुहुन्छ, त्यसको साथ सम्पूर्ण यहाँको पालिकाका जनताहरूले, यहाँको विशेष गरेर जनप्रतिनिधि सम्पूर्ण टिमले विकास परिवर्तन उन्नतिका लागि हातका हात मिलाएर समृद्ध, उत्कृष्ट र नमुना चाहिँ विशेष गरेर चाहिँ यो महोत्तरी गाउँपालिका बनाउनलाई सबैले सहयोग साथ गरौँ, यस्तै गरेर अझै नमुना र उत्कृष्ट बनाउँ भन्दै सम्पूर्ण टिमले जुन सहयोग साथ राख्नु भएको छ, दिनुभएको छ हामीलाई न्युज 9 टेलिभिजन र यहाँको डकुमेन्ट्री निर्माणमा सम्पूर्ण टिमलाई धन्यवाद दिँदै अहिले बिदा चाहन्छु। हस् त, thank you. दर्शक पनि विशेष गरेर आज हामी महोत्तरी गाउँपालिका वडा नम्बर 1 को विकास परिवर्तन समृद्धिका लागि विशेष गरेर चाहिँ यहाँको गाउँपालिका अध्यक्ष, यहाँको सम्पूर्ण टिम, वडा नम्बर 1 को वडा अध्यक्ष सम्पूर्णले के कस्तो थियो हिजो, कस्तो बनाउनुपर्छ शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटन विभिन्न योजनामा कुरा गर्नको लागि हामीलाई महोत्तरी गाउँपालिका वडा नम्बर 1बाट वडा अध्यक्ष पनि हुनुहुन्छ र दिलीप कुमार पाण्डेज्यूले के कस्ता किसिमको काम गर्नुभयो, विशेष गरेर परिवर्तन विकास उन्नतिका लागि हामीसँग वडा नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामीले विशेष कुरा गर्न। स्वागत छ सर हजुरलाई। हजुरको परिचय?
रञ्जित कुमार चौधरी।
रञ्जित कुमार चौधरीज्यू, विशेष गरेर वडा नम्बर 1 को परिवर्तन समृद्धिका लागि दिलीप कुमार पाण्डेज्यूले यो पालिकाको समृद्धि विकासका लागि शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक विभिन्न योजनामा हिजो कस्तो थियो, कस्तो बनाउनु भयो र तपाईँ सम्पूर्ण टिमले के के बने त?
हामीहरूको टिम, हमर सबके जे टीम है ना, दिलीप पांडे और रंजीत चौधरी के वार्ड नंबर 1 में बहुत विकास वाला काम सब भेलैए। हमरा अहाँके सब आदमीके स्वास्थ्य, शिक्षा और कृषि में हमर अहाँके विकास वाला काम सब विद्युत क्षेत्रमे काम भेलैए।
विद्युतीय क्षेत्रमा, मन्दिर पर्यटकीय क्षेत्रमा, शिक्षा क्षेत्रमा के भयो त अब बताइदिनुहोस् त ल।
सोनागढ़ी
शिक्षा क्षेत्रमा के के काम गर्नुभयो त दिलीप कुमार पाण्डेज्यू र वार्ड नम्बर 1 को वडाध्यक्षज्यूले सम्पूर्ण सहकार्यबाट?
शिक्षामे हमसब के लिए परसामे घेरा नहीं रहली है स्कूल के घेरा अथी पूरे स्कूल के करबेलियै, भवन के निर्माण भेलै 4 कोठे। फेर एहि बाजी भी भवन के निर्माण और कथी कहै छै सनुखरामे स्कूल है, प्राथमिक स्कूल।
स्वास्थ्य क्षेत्रमा के के बने?
स्वास्थ्यमा हामीहरूलाई के छ,
स्वास्थ्यमा के बन्यो? जस्तै अब बर्थिङ सेन्टर होइन, विभिन्न योजना एजेन्डा र के कस्ता बन्यो?
हमरा वार्डमे नै बनल है,
के पालिकाभित्र
पालिकाभित्र मरैमे बनल है Birthing centre.
के बनेको छ? कस्तो खालको किसिमको छ त्यो?
त्यो अहिले त सानै छ, ठुलो बनाउनको सोच राखेको छु।
अब जस्तै अब बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरू चाहिँ के कस्ताहरू तपाईँहरूले अगाडि बढाउनु भएको छ?
सिपमूलकमा हामीहरू चेतनामूलक कार्यक्रम गरेका छु।
के कस्ता गर्नुभएको छ चेतनामूलक?
त्यो पातको प्लेटहरू बनाउनको लागि। यसमा अरू शिक्षामा भएछ।
अब जस्तै कृषि क्षेत्रमा, कृषिमा बाटो, रोड, पुल, बिजुली बत्ती के कस्ता बनाउनु भयो?
कृषिमा रोडहरू त पहिला थिए, अहिले बिजुलीमा त्यो कालो तार केबल तार पुरै गाउँ लागेछ, पुरै बनेछ पालामा।
पुरै बन्यो तपाईँको पालामा, जस मेयर साहबको पालामा। अरू अन्य जस्तै अब विद्युत कृषिको रोडहरू हुन्छ, अब मन्दिरहरू, मठ मन्दिर हुन्छ, यस्ता के के बन्यो?
मेयर साहबको पाला। मठ मन्दिर सोनागढी हामीहरूको छ उत्तरबारी साइडमा, त्यो सोना मन्दिरमा भवनको निर्माण भएछ, त्यो फर्सहरू बनिएको छ, अरू कामहरू भइरहेछ। त्यो ब्रह्मस्थानमा फर्सको काम भएछ। त्यही सब
अब नयाँ योजना चाहिँ के कस्ता ल्याउनुहुन्छ? जस्तै मठ मन्दिर निर्माणदेखि लिएर सम्पूर्ण यो पालिकाको महोत्तरी गाउँपालिकाको उन्नति प्रगति दिलीप कुमार पाण्डे र वार्ड नम्बर 1 को सम्पूर्ण जनप्रतिनिधिको टिमले के ल्याउनुहुन्छ अब नयाँ योजना?
हामीहरूको योजना के छ कि स्वास्थ्यमा ध्यान दिने, शिक्षामा त्यो भोलिन्टियरहरूको व्यवस्था गर्ने। हाम्रो स्कुलहरूमा जति टिचरको व्यवस्था छ नि त्यति छैन। त्यसमा गाउँपालिकाको हामीहरूले प्रस्ताव राखे कि भोलिन्टियरको व्यवस्था हुनुपर्छ। यसै सबमा लागेको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ? छठ दीपावली आइरहेछ, जनताहरूलाई तपाईँको तर्फबाट, यो पालिकाको तर्फबाट तपाईँ वार्ड नम्बर 1 को जनताका लागि के भन्नुहुन्छ?
सबै मिलेर विकास गरौँ, हामीहरू सबै विकासको कार्यक्रमहरू गरौँ, सबैलाई सुख शान्ति होस् र तिहार छठको शुभकामना दिँदै हामीहरू।
हस् त दर्शकबिन, विशेष गरेर चाहिँ महोत्तरी गाउँपालिका वार्ड नम्बर 1बाट हाम्रो सरले जुन विकास परिवर्तनका लागि यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल उहाँ र यहाँको दिलीप कुमार पाण्डे गाउँपालिका अध्यक्षसहित सम्पूर्ण टिमले गरेको काम योजना राखिदिनु भएको छ। विशेष गरेर दर्शकबिन, हामीले महोत्तरीको उन्नति प्रगति गाउँपालिकाको चाहन्छौँ भने विशेष गरेर यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, विशेष गरेर जनप्रतिनिधि, स्थानीय बासिन्दा सम्पूर्ण टिमले समृद्धि, विकास, उन्नति र यहाँको नमुना र उत्कृष्ट पालिका बनाउन यदि सोध्छ भने सबैजनाले मिलौँ, सबैजनाले एकजुट हौँ, यहाँको उन्नति प्रगतिका लागि हरेक चिजमा भएका समस्यालाई समाधान गरौँ, समृद्ध महोत्तरी गाउँपालिका उत्कृष्ट र नमुना विकासको लहर र समृद्धितिर बढाउँ, यहाँको जनता, यहाँको चाहनालाई मध्यनजर गरेर उन्नति र विकासतिर नयाँ नयाँ योजना ल्याउँ र हरेक व्यक्तिहरूले यहाँको सोच, यहाँको विकास परिवर्तनतिर लगाउँ र यहाँको अवश्य देशको नमुना र उत्कृष्ट महोत्तरी गाउँपालिका बन्नेछ। र दिलीप कुमार पाण्डे र वार्ड नम्बर 1 को वडाध्यक्षज्यू, जनप्रतिनिधि र सम्पूर्ण टिमले यहाँको विकास परिवर्तनका लागि जुन हातमा हात मिलाएर अगाडि बढेर समृद्ध, उत्कृष्ट, नमुना र एकदमै हराभरा जुन महोत्तरी गाउँपालिका बनाउनका लागि उहाँहरूले प्रयास गर्नुभएको छ, यसमा साथ, सहयोग, सपोर्ट र गरे अझै नमुना र उत्कृष्ट र देशकै नमुना र उत्कृष्ट महोत्तरी गाउँपालिका बन्छ भन्दै सम्पूर्ण टिमले हामीलाई जुन महोत्तरी गाउँपालिका वार्ड नम्बर 1 को विकास परिवर्तन र समृद्धिका लागि जुन डकुमेन्ट्री निर्माणमा सहयोग गर्नुभएको छ, सम्पूर्ण टिमलाई धन्यवाद दिँदै महोत्तरी गाउँपालिका अध्यक्ष ज्यू र यहाँको वार्ड नम्बर 1 को अध्यक्षज्यू सम्पूर्ण टिमलाई यहाँको विकास परिवर्तनका लागि जुन काम गर्नुभएको छ उत्कृष्ट, सराहनीय र अत्यन्तै नमुना रूपमा अगाडि निर्माणाधीन अवस्थामा परिवर्तन, विकास र समृद्धिका लागि अगाडि बढिरहेछ भन्दै सम्पूर्ण टिम र हाम्रो रविन सुवेदी भाइले जुन सहयोग गर्नुभएको छ, हस् त thank you very much, फेरि भेटौँला।